अहिले वाइवाईको नाम लिएर केही ह्याकरहरूले स्क्याम फैलाइरहेका छन्। के तपाईहरु पनि त त्यो स्क्याममा परिरहनु भएको छैन? आखिर त्यो स्क्याम चाहिँ के हो त? कसरी ह्याकरहरूले तपाईहरुलाई स्क्यामको जालोमा फसाइरहेका छन् त? आजको यस भिडियोमा म यसै विषयमा डिटेल रूपमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा पहिला तपाईहरुलाई पनि मेसेन्जर, व्हाट्सएप, इन्स्टाग्राम जस्ता सोशल मिडियाहरुमा यस्तो लिंक त पक्कै पनि आएको होला। यदि आएको छैन भने पनि तपाईहरुलाई यो आउन सक्छ। आखिर के हो त यो? तपाईहरुलाई भविष्यमा यस्तो लिंकहरु आइहाल्यो भने के गर्ने त? यो चाहिँ तपाईहरुले झट्ट हेर्दाखेरि चाहिँ वाइवाई एनिभर्सरी उपहारहरु भनेको छ। तपाईहरुले यसलाई ओपन गर्नुभयो भने तपाईहरुलाई चाहिँ लकी ड्र टाइपको चाहिँ देखाउँछ। त्यहाँ चाहिँ तपाईहरुलाई गिफ्ट ओपन गर्न दिन्छ। तपाईहरुले अब एकचोटि गर्दाखेरि चाहिँ पर्दैन, अर्कोचोटि फेरि गर्नुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ त्यहाँ गिफ्ट परेको, तपाईहरुलाई 5000 10,000 नगद परेको, उपहार परेको चाहिँ देखाउँछ। अनि त्यसपछि त्यो पाउनलाई चाहिँ तपाईहरुले केही मान्छेहरुलाई चाहिँ यो लिंक सेयर गर्नुपर्ने भनेर पनि देखाउँछ। तर तपाईहरुले यो लिंकलाई चाहिँ तपाईहरुले खोल्न भन्दा पहिला सावधान हुनुपर्छ, किनभने यो चाहिँ ह्याकरहरूले चाहिँ पठाएको लिंक हो। अहिले चाहिँ यो स्क्याम एकदमै बिगबिगी भइरहेको छ, एकदमै बढिरहेको छ। यसले चाहिँ मान्छेहरूको ब्याङ्क खाता चाहिँ क्षणभरमै जिरो गरिदिरहेको छ। तपाईहरुलाई चाहिँ यसले केही पैसाको लालच देखाएर चाहिँ अहिले मान्छेहरूलाई चाहिँ स्क्याम हान्ने काम गरिरहेको छ। झट्ट हेर्दाखेरि तपाईहरुले चाहिँ यो चाहिँ वाइवाईको चाहिँ अफिसियल वेबसाइट जस्तो देख्नु भएको होला, तर तपाईहरु अब यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरु यहाँ वाइवाईको अफिसियल फेसबुक पेजमा आउनुभयो भने चाहिँ वाइवाईले चाहिँ एउटा सूचना जारी गरेको छ। यहाँ चाहिँ भनिएको छ, हाल सामाजिक सञ्जालमा वाइवाई नामको दुरुपयोग गरी नक्कली पेजहरूबाट नगद उपहार जित्ने मौका जस्ता भ्रमपूर्ण प्रचारहरू भइरहेको पाइएको छ भनिएको छ। हामी यस्ता गलत प्रचारका कार्यक्रममा सहभागी नहुन अनुरोध गर्दै सही जानकारीका लागि वाइवाईको आधिकारिक पेज मात्रै फलो गर्नुहुन अनुरोध गर्दछौँ भनेको छ। अब योबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यस्तो तपाईहरुलाई मेसेज आयो भने चाहिँ त्यो फेक हो, तपाईहरुलाई लालच दिन खोजिरहेको छ, लालच दिएर चाहिँ तपाईहरुको पासपोर्टहरू ह्याक गर्न खोजिरहेको छ। तपाईहरुको अब त्यसमा क्लिक गर्नुहुन्छ भनेदेखि तपाईहरुको ब्याङ्कदेखि लिएर ई सेवा वालेटहरूदेखि लिएर तपाईहरुको विभिन्न सामाजिक सञ्जालहरूको पनि पासपोर्ट चाहिँ ह्याक हुन सक्छ। यस्तो अवस्थामा चाहिँ तपाईहरुको चाहिँ फेसबुक, मेसेन्जर अथवा सोशल मिडियाहरू पनि ह्याकरले चाहिँ नियन्त्रणमा लिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईहरुले यस्तो लिङ्क देख्नुभयो भने चाहिँ तपाईहरु चाहिँ सतर्क हुनुपर्छ। अब तपाईहरुले अब पपुलर टेक वेबसाइट तपाईहरुले टेकपाना पनि खोल्नुहुन्छ भने चाहिँ यहाँ पनि एउटा समाचार आएको छ। अब यहाँ पनि भनिएको छ, नेपाल टेलिकम र वाइवाईको नाममा फैलिएको फिसिङ लिङ्कको कोड विश्लेषण गर्दा हामीले जे फेला पार्यौँ भनेर चाहिँ यहाँ एउटा हेडलाइन सहित आएको छ। अब यहाँ पनि त्यही सम्झाउने कोसिस गरिएको छ। तपाईहरुलाई चाहिँ अब त्यो ओपन गर्दाखेरि मान्छेहरूको चाहिँ विभिन्न ब्याङ्कहरू चाहिँ ह्याक भइरहेका छन्। अब बाहिर चाहिँ अब आकर्षक तपाईहरुलाई गिफ्ट जस्तो देखाएर चाहिँ भित्र चाहिँ मान्छेहरूको चाहिँ विभिन्न ब्याङ्क खाता तथा चाहिँ सोशल मिडियाहरू चाहिँ ह्याक हुने काम भइरहेको छ भनेर यहाँ भनिएको छ। यो समाचारको लिङ्क पनि म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईहरुले त्यहाँ गएर नि पढ्न सक्नुहुन्छ। तपाईहरुले अझ डिटेल वेमा चाहिँ यहाँबाट चाहिँ बुझ्न सक्नुहुन्छ। अब तपाईहरुले यो लिङ्क चाहिँ पहिले नै पाइसक्नु भएको थियो र त्यो खोलिहाल्नु भयो भने चाहिँ के गर्न सक्नुहुन्छ त? तपाईहरु यसमा फस्नु भएको छ भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईहरुले अब भित्र गएर अब आफ्नो चाहिँ सबैभन्दा पहिला चाहिँ नगर्नुपर्ने काम भनेको चाहिँ भित्र चाहिँ तपाईहरुले अब नगद जित्यो, अब यो ब्याङ्क खाता पठाइदिनु, सेमा हालिदिन्छु भन्यो भने चाहिँ तपाईहरुले चाहिँ आफ्नो ब्याङ्क खाता चाहिँ दिनु भएन। तपाईहरुले यदि दिनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईहरुको लागि झन् रिस्की हुने भयो। त्यसै कारणले चाहिँ तपाईहरुले यस्तो आफ्नो ब्याङ्कको पासपोर्ट, आफ्नो ब्याङ्कको खाता नम्बरहरू दिनबाट चाहिँ तपाईहरु बच्नु पर्यो र ओटिपी दिनबाट चाहिँ खास तौरले चाहिँ तपाईहरुले चाहिँ बच्नु पर्यो। अब यहाँ पनि भनिएको छ, तपाईहरुले विवरण भर्नु भएको छैन भने चाहिँ आत्तिनु पर्दैन। यदि फारममा केही विवरण भरिसक्नु भएको छ भने चाहिँ तत्काल यी काम गर्न सक्नुहुन्छ भनेको छ। सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ नेपाल टेलिकमको पोर्टल लगइन नम्बर र पासपोर्ट, फेसबुक वा इमेलको पासपोर्ट त्यहाँ राख्नु भएको थियो भने आधिकारिक वेबसाइटबाट गएर तुरुन्त बदल्नुहोस् भनेको छ। अनि ब्याङ्किङ सुरक्षाको लागि चाहिँ तपाईहरुले अब ब्याङ्कको पिन वा ओटिपी राख्नु भएको छ भने ब्याङ्कलाई फोन गरेर आफ्नो खाता वा डिजिटल ब्याङ्किङ तत्काल ब्लक गर्न लगाउनुहोस् भनेको छ। किनभने तपाईहरुले पिन तथा ओटिपी सेयर गर्नुभएको छ भने तपाईहरुको चाहिँ ब्याङ्क खाता कुनै पनि बेला चाहिँ खाली हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ पहिला ब्लक गर्न लगाउनु पर्यो। अनि त्यसपछि चाहिँ तपाईहरुले ब्राउजर सफा गर्ने भनेको छ। स्क्यामरले छाडेका कुकिज मेटाउन ब्राउजरको सेटिङमा गई क्लियर ब्राउजिङ डाटाबाट कुकिज र क्यास सफा गर्नुहोस् भनेको छ। त्यसको लागि चाहिँ अब ब्राउजरको यहाँ चाहिँ 3 आइकन हुन्छ, यसमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ आउनुभयो भने डिलिट ब्राउजिङ डाटा भनेको छ, यसमा क्लिक गरेर डिलिट गरिदिनु भयो भने चाहिँ तपाईहरुको चाहिँ ब्राउजिङ डाटा डिलिट हुन्छ। यसबाट पनि तपाईहरु केही हदसम्म चाहिँ बच्न सक्नुहुन्छ। अर्को तरिका भनेको चाहिँ तपाईहरुले ब्यालेन्स चेक गर्नु पर्यो। तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङहरू खोलेर हेर्नुभयो भने चाहिँ तपाईहरुले त्यहाँ सब्सक्रिप्सनहरू सुचारू भएको छ कि छैन, ब्यालेन्स कतै काटिएको त छैन, त्यस्तो चाहिँ तपाईहरुले चाहिँ हेर्नु पर्यो। अनि तपाईहरुको अब जस्तै अब मोबाइल ब्याङ्किङहरू पैसा काटेको छ, तपाईँ स्क्याममा परिसक्नु भयो भने चाहिँ तपाईँहरूले प्रहरी चौकीमा गएर चाहिँ उजुरी दर्ता गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ यस्तो स्क्यामहरूबाट चाहिँ बच्न सक्नुहुन्छ। तपाईँहरूले भविष्यमा यो मात्रै नभई यस्ता कुनै पनि अब यस्तो उपहारको नाममा कुनै पनि वेबसाइटहरू देख्नुहुन्छ, तपाईँहरूलाई लिङ्क कसैले सेयर गर्छन् भने चाहिँ त्यसमा चाहिँ क्लिक गर्ने बानी चाहिँ नगर्नुहोला। त्यसलाई चाहिँ पहिला राम्रोसित भेरिफाई गर्नुहोला, त्यो आधिकारिक वेबसाइट हो कि होइन, रियल हो कि फेक हो भनेर चाहिँ तपाईँहरूले राम्रोसित बुझ्नुहोला। किनभने तपाईँहरूको चाहिँ यस्तो लिङ्कमा क्लिक गर्नाले चाहिँ ब्याङ्क खाता कुनै पनि बेला चाहिँ खाली हुनसक्छ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला। सकेसम्म यो चाहिँ धेरैभन्दा धेरै मान्छेलाई फैलाउनु होला ताकि मान्छेहरू सावधान हुन सकुन्। र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नुहोला। आजको लागि यति नै। हस्, धन्यवाद।